ल गाइज, अब हामी जाँदैछौँ भुस्कातर्फ।
मामा घर भन।
अनि भुस्कातर्फ हाम्रो मामा घर। अब धेरै साल, लगभग 10 सालपछि म जाँदैछु।
मेरो बाबाको नाम हो।
अब साइली आन्टी त पहिलोचोटि जाँदै हुनुहुन्छ होइन? साइली आन्टी पहिलोचोटि जाँदै हुनुहुन्छ।
बाबाको नाम के हो? मामाको नाम?
ठुलामा कति वर्ष भयो?
3 वर्ष भयो।
ठुलामाको 3 वर्ष भएछ। पुकार
म दुईचोटि।
दुईचोटि होइन? तिम्रो कति वर्ष भयो?
म 18 वर्षपछि।
मम्मीको कति भयो?
18
मेरो 5-6 वर्ष भयो।
हो, तिनै वर्ष भयो बहिनी।
ल हेर्नुहोस्,
होइन तातो।
ल हेर्नुहोस्, तपाईँले हाम्रो यहाँ पोजिसन देख्न सक्नुहुन्छ।
सँगै
हाम्रो बसाइ एउटा खुट्टा यहाँ छ, पुकार यता छन्, एउटा खुट्टा यता छ, एउटा खुट्टा यता छ, र गाडी चाहिँ ढक्लङ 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 गरिरहेछ।
तिम्रो मामाको हो र? मामाको हो र तिम्रो मामाको
हजुर,
भूमिराज मामा हो मेरो भन्नु न।
नाम?
मामाको नाम भूमिराज मामा। हामी भूमिराज मामा सेते दाईलाई भेट्न जाँदैछौँ।
हो भदिनीहरूले नि त हेर्छ।
भूमिराज मामा, सेते दाई, माइजू, अब
पटिराम मामा
पतिराम भन्, तिखे मामा भन्,
भाउजू होइन, सबै मामाहरू, मामा पनि हुनुहुन्छ, अरू मामा पतिराम मामाहरू पनि सबै हुनुहुन्छ।
तिखे मामा,
उहाँहरूलाई पनि भेट्न जाँदैछौँ। भर्खर हामीले बिहान भेटेको मामाको नाम के अरे?
तिखे मामा।
तिखे मामा।
तिखे मामा
तिखे मामालाई पनि भेट्न जाँदैछौँ है त, रमाइलो गर्नेछौँ है त।
भिडियो गरेको।
उहाँ गएर मस्त रमाइलो गर्नेछौँ। तर हाम्रो पोजिसन यस्तै छ है, यस्तै छ।
के भन्नुभयो? आएको
पुकार, how you enjoy?
पुरै एडभेन्चरस हुँदैछ पुरै।
एडभेन्चरस होइन? हेर न मेरो खुट्टा कहाँ छ, खुट्टा यहाँ छ मजाले।
पुरै यहाँ ए यहाँ बाटो पुरै हल्लिरहेछ।
मलाई त गाइज, मलाई सोफामा बसे जस्तो भयो।
ए
मलाई सोफामा बसे जस्तो किन भयो नि?
ओ my God.
मेरो पछाडि यहाँ मोटी मोटी आन्टी हुनुहुन्छ, मलाई सोफामा रिल्याक्स तालले बसे जस्तो भयो। यता ठुली आमा पनि मोटी मोटी, यता साइली आन्टी पनि मोटी मोटी होइन? पुकार अलिक क्यामेरा तल गर त, सबै मोटी मोटी हुनुहुन्छ र मलाई सोफामा बसे जस्तो अनुभव भइरहेछ। र गाडी
झबिलाल मामाको छोरा हैछ भन्। गाडी चलाउने झबिलाल मामाको छोरा हैछ।
झबिलाल हाम्रो चाहिँ दाई हुनुहुन्छ, दाईले उहाँ ड्राइभिङ गरिरहनु भएको छ।
झबिलाल मामा भन्छ।
उहाँ चाहिँ झबिलाल मामाको छोरा हुनुहुँदो रहेछ है।
ल
उहाँ चाहिँ एकदम प्रोफेसनल ड्राइभर हो।
र उहाँले चाहिँ हामीले चाहिँ राम्रै भाडा पनि राम्रैमा मिलाइदिनु भएको छ। ल जनतना हामीलाई होइन, खासै भुस्का जाने मान्छे कमै हुँदैछन् होइन।
बाटो चाहिँ यो हो।
चाहिँ उहाँले पनि जापान पनि छोडेर आउनुभएछ होइन दाइ? कति भयो जापानको बसाइ तपाईँको?
6 वर्ष।
हजुर, 6 वर्ष त बस्नु भएछ त होइन, लकडाउन पछि यतै बस्नुभयो।
6 वर्ष।
ठिकै छ, यहीँ गर्नुभएछ, व्यवसाय गर्नुभएछ आफ्नो होइन, गाडीको व्यवसाय गर्नुभएछ, एकदम राम्रो हो त्यो पनि होइन।
हाई
ल अब फेरि हल्लिँदै फेरि अहिले फेरि खराब बाटो आउँछ अलिक, अहिले फेरि राम्रो बाटो आएको छ फेरि, अलिअलि झेक्छ कि अलिक होइन, अहिले फेरि राम्रो राम्रो बाटो आइरहेछ होइन।
यता खराब, यता यता। हाई भुस्कात, हाई भुस्कात।
भुसघात हामी आउँदैछौँ सबैलाई भेट्न।
सबैलाई भेट्न भदिनी, पूर्ण भदिनी पनि आइदेऊ न यतै भेट्न।
होइन र?
खै नेपाली छन् के आउँछन् माइ।
नेपालीको भरि आउँछन् भने आचारीको
ल सम्झेछु, ल अटेर लाग्छ भनिदेऊ न मम्मी। सम्झेछु मैले, सम्झेछु, को कोलाई सम्झेछु, अटेर लागेको छ।
भदिनीलाई सम्झेछु, पूर्ण भदिनीलाई, मायालाई, मुनालाई, साइली भदिनी सन्ध्यालाई, सबैलाई।
नभरि मुनालाई सन्ध्यालाई
माइली त उही भुस्कातै छ, सबैलाई सम्झेछ भनिदिनु। ल साइली दिदीको छोरीहरू, बाग्लुङ भएको नानी, के अरे सानो भएको छोरी माइलीलाई सबैलाई सम्झेछु भनिदिनु है।
सन्ध्या दिदीलाई त सेतै भाइले सम्झ्यो भने।
सेतेलाई सबैलाई सम्झेछु, सेतेको परिवार
ल अब जो जो बाहिर छन् भिडियोको मार्फत मम्मीले सम्झिनु भएको छ, छुटेकालाई पनि अब यही मार्फत सम्झिनु भयो भनिदिनु होइन।
सम्झिनु भएछ भन्दै
सन्ध्या दिदीलाई चाहिँ सेतैले सम्झेछ भन्दा सेतै भाइले।
सेतेले सम्झे गरे
सन्ध्या दिदीले पनि भिडियो हेर्नुहुन्छ हाम्रो सेते दाई, हजुरको नाम सेते होइन?
रिजाल चोको सेतै भाइ भन्नु।
रिजाल चोकको सेते दाईले सम्झिनु भएको छ सन्ध्या दिदीलाई है त।
सेते दाइ।
ल अब यही भन्दै हामी अब
ल ल
बाबु बाटोमा कहिले काहीँ मिरिकहरू
अगाडि बढ्दैछौँ है त। यो भिडियो मार्फत जतिले नि हेर्नु भएको छ, हाम्रो मम्मीले चाहिँ सबैले सम्झिनु भएको छ।
अन्त असिलोको कति पाइन्छ असिलो?
के असिलो
ल अब चाहिँ हाम्रो बाटो यस्तो छ है,
ल सबैलाई सम्झाउन्।
असिलो
बाटो चाहिँ यस्तो छ,
एकदम राम्रो रहेछ बाटो।
ए पिच बाटो
बाटो चाहिँ ओहो
ए ल
आयो।
राम्रो आयो।
पिच बाटो पायो।
यहाँ राम्रो बोट पनि आएको, पिच बाटो आयो है।
ए खरी खोला लेखेछ, खरी खोला। ए खरी खोला,
खरी खोला
तिम्रो क्यामेराले
खरी खोला जानलाई कति मिटर छ भनेको हो के?
हो।
त्यहाँ 10 किलोमिटर हो के किलो।
ल यस्तो बाटो छ। ल गाइस, पिच बाटो पनि छ है। हामी मामा घर जाने बाटो पिच पनि छ है, सलल सलल खालको छ, कतै कतै झ्याङ्ने खालको छ, उकातिर लेकार्ने खालको बाटो छ भने
एकदम राम्रो
पेट पनि घट्यो।
यता त सुलुलुलुल्ल खालको बाटो पनि छ है। ल गाइस, ल गाइस, अब बाँकी अंश हामी उही मामा घर गएर खिच्नेछौँ है त।
सल्लाहहरू छ।
ल बाई बाई, फेरि अर्को पार्ट मामा घरमा।
ल
ल बाई।
ओके।
पुकार सामान गर्न है, सामान गर्न।
बजै उयो
म त यहाँ एकदम अप्ठ्यारो तरिकाले बसेर आइरहेको छु यहाँ, म त उ गर्नै सक्दैन।
बजै त झरेकै छैन।
ल
ऊ बजै
बजै नि
यति होइन दाइ।
बजै
नमस्ते।
यिनीको हुन् छोटे डल्लु हुन्।
ए नमस्ते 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 नमस्ते। एकदमै ढिला, 3 बजे आउने गाडी त अनि 5-6 बजी आएपछि कसरी हुन्छ?
ल नमस्ते नमस्ते।
भित्र हिँड।
होइन, आफ्नै भावना होइन, हजुरहरू सबै आफ्नै भावनाहरू त हुन्छ क्या, एकदम माया लाग्ने हुन्छन् आफ्नै भावना त।
एउटै भावना त हुन् क्या, सबै अनि एउटै परिवारका भावना पनि अलग अलग हुन्छ त है। मम्मी तिमीलाई माइत आउँदा कस्तो लागिरह? धेरै सालपछि।
दाइलाई देखेर नभन्दा मेरो आमा पनि यतै हुनुहुन्छ जस्तो लाग्छ, यहीँ बित्नु भएको त्यही
ममा बजै त मलाई अझ नि याद आउँछ, के गर्ने।
के हो रे?
ल
हो पुकार मेरो जन्मे घर।
ल दाइको घर आइयो भुस्का, घुम्दै फिर्दै
ल
घुम्दै फिर्दै मेरो भदै।
ल जसो तसो राम्रै गरेर आइयो।
सेतो बाबु नै हो।
हाम्रो आन्टी हुनुहुन्छ के?
ए हो त्यही त नि।
आन्टी हुनुहुन्छ। सेतो दाई फोटोकपी हुनुहुन्छ के?
ल ल ल ल, के नानी ए
जस्तो भिडियोमा त्यस्तै त नि सेतो दाई के।
कति छन् त नानीहरू?
औ किन तोक्छ त?
ए
दुईटा छोरी होइन, एउटा छोरा। जसरी उसमा हालिदेऊ कि जाऊ त, यसले सताउँछ, जाऊ त्यो खोरमा हालिदेऊ जाऊ।
कति ठुलो बकर बाबु
उज्यालो आउन पाइएन कि अँधेरो भयो गाडी आउँदा हेर न।
उता गोठेर।
ल है त गाइज, यो चाहिँ बिहानको समय हो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मामा घरमा छौँ है त। बुस्कातको मामा घर यही नै हो घर, र तपाईँले देख्न सक्नुहुन्छ यही नै हो घर, यो घर र यताको अर्को घर पनि मामा घरै हो है। ल यही नै छ है। ल यही छ, दुईवटा घर छन्, अगाडि पनि एउटा घर छ। अब बुस्कातको ठाउँमा ल यस्तो छ है त लोकेसन।
यो गाडी त होइन है त।
होइन होला यो गाडी।
हुन्छ गाडी। ए हो र, हेमन्तको गाडी रहेछ त।
के दिदी? हजुर
आउँछ होला।
ल म झरेँ, यहाँ त अँधेरै हुने रहेछ, म त माइत छु भन्दैछन्। माइत छु म झरेँ।
ए माथि माइत
तयारी हुनुहोस् पुसौ।
त्यो सेते हो, त्यो माइत माथि माथि हो।